आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन युट्युब।
श्री परमात्मने नमः। ध्येयं सदा परिभव घ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मज पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको प्रत्यक्ष श्रीमूर्ति यो भागवत र भक्तजनी भागवतलाई श्रवण गर्दै आज हामी द्वितीय दिवसीय प्रातःकालीन सत्रमा पूजा अर्चना आरती पुष्पाञ्जलि पश्चात उपस्थित भइसकेका छौँ। आत्रेय गोत्रीय समस्त दिवंगत पितृमातृहरूको उद्धारको कामना गर्दै पोखरेल बन्धु परिवारज्यूहरूले आयोजना गर्नुभएको यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा कतैबाट विघ्न बाधा नपरोस् भनेर यज्ञमा वरण भएर बस्नुहुने गणपति गुरु, दिव्य संस्कृतका देववाणीहरूलाई श्रवण गराउनुहुने व्यासाचार्य गुरुदेव, आफ्नो आफ्नो कार्य लिएर यज्ञमा वरण भएर बस्नुहुने आदरणीय गुरुवर्गज्यूहरू, साधु सन्त ब्राह्मण विद्वान विदुषी गुरु महाराजज्यूहरू, त्यस्तै गरेर मिठा मिठा भजनहरूद्वारा हजुर हामी सबैको मनलाई मुग्ध बनाउनुहुने कलाकार मित्र र यो आवाजलाई कर्णप्रिय बनाउने प्राविधिक मित्र, पुराण आयोजक समिति, आयोजककर्ता परिवार, ममतामयी भक्तिमती आमा दिदीबहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ, शिक्षक शिक्षिका विद्यार्थीवर्ग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थामा रहेर कार्य गर्नुहुने पदाधिकारीज्यूहरू, समाजसेवी, बुद्धिजीवी, धर्मप्रेमी, धर्मानुरागी, त्यस्तै गरी हाम्रो देश गाउँ समाजलाई सुरक्षा गर्दै आउनुहुने सुरक्षाकर्मी मित्रहरू र हाम्रो यो कार्यलाई विभिन्न देशभर विदेशभर पुर्याउन सहयोग गर्नुहुने सञ्चारकर्मी मित्रहरू लगायत यो आवाजलाई श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको व्यासपीठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् भक्तजन, यो मन अनि वाणीलाई पवित्र गरौँ भगवानको एउटा सुन्दर भजनबाट।
तत्पश्चात दिव्य कथामा प्रवेश गर्नेछौँ। गोविन्द भगवानको
जय।